संसदको संख्याको हिसाबले पहिलो र दोस्रो पार्टी मिल्ने सामान्यत त्यो स्वाभाविक मानिँदैन। कथित संसदीय लोकतन्त्रमा त झन मानिँदैन, तर अहिले त्यो अभ्यास गर्न खोजिँदैछ।
जनताको अधिकार खोस्न प्रयत्न भए फेरि सडकमा पलेटी कस्न तयार छौँ प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दुई दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर जनताले प्राप्त गरेको उपलब्धि र अधिकार खोस्न लागेको बताएका छन्। शनिबार पुष्पलाल अध्ययन केन्द्रले काठमाडौँमा गरेको कार्यक्रममा दुई ठूला दलले मिल्न सामान्यतया स्वाभाविक नमानिने बताउँदै प्रचण्डले देशलाई दुई दलीय व्यवस्था र संविधान संशोधनको उद्देश्य लिएर काङ्ग्रेस र एमाले मिलेको बताएका हुन्। उनले जनताको लामो आन्दोलन र ठूलो बलिदानीपछि प्राप्त अधिकार खोस्ने प्रयत्न सफल हुन नदिने पनि बताए। हामी कुनै पनि हालतमा त्यस्तो हुन दिँदैनौँ। फेरि जरुरी पर्यो भने हामी सडकमा पलेटी कसेर जनताको साथमा बसेर भए पनि दुष्प्रयासलाई सफल हुन दिन्नौँ, उनले भने। यद्यपि संविधान संशोधन गर्नुपर्ने पक्षमा आफू पनि रहेको प्रचण्डले बताए। संविधान संशोधन गर्नुपर्छ भन्नेमा छौँ हामी। संविधान सभामा महिला तथा उत्पीडित समुदायको अधिकार अझै पुगेको छैन, त्यसकारण त्यसलाई अझ बढोत्तरी गर्नुपर्छ भनेर रिजर्भेसन राख्ने, भिन्न मत राख्ने, नोट अफ डिसेन्ट राख्ने पार्टीको हुनुपर्ने नाताले हामी संविधानको संशोधनको पक्षमा छौँ। तर हाम्रो विरोध संविधान संशोधनको नाममा प्रतिगमनतिर नेपाली जनताले निकै ठूलो त्याग र बलिदान दिएर प्राप्त गरेको अधिकार खोस्ने जो दुस्साहस हुँदैछ, हाम्रो त्यहाँ विरोध हो, उनले भने। उनले अहिले सरकारमा भएका दुई ठूला दलले गर्न खोजेको संशोधन जनताले प्राप्त गरेका अधिकारलाई पनि खोस्न खोज्ने र देशलाई फेरि पहिलेकै अवस्थामा निरङ्कुशतातर्फ लैजाने प्रयास भइरहेको उनले बताए। यस्तै स्वास्थ्य क्षेत्रको सुधारका लागि एकीकृत स्वास्थ्य प्रणाली आवश्यक रहेको मन्त्री पौडेलको भनाई। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य क्षेत्रको सुधारका लागि एकीकृत स्वास्थ्य प्रणाली विकास गर्न जरुरी रहेको बताएका छन्। शनिबार वीर अस्पतालको 135औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै मन्त्री पाण्डेले वीर अस्पतालभित्रका सबै इकाइहरूको समन्वय हुन आवश्यक रहेको बताए। उनले व्यवस्थापकीय पक्षमा उल्लेख्य सुधार हुन नसकेको जिकिर गर्दै राम्रोसँग सुधार र समन्वय गर्न सके भइरहेको जनशक्तिबाट नै राम्रो परिणाम दिन सकिने बताए। खरिद प्रक्रियाका बारेमा उठेका प्रश्नहरू पारदर्शी र बनाउन आवश्यक रहेको उनको भनाइ थियो। वीर अस्पतालले सबै व्यवहार र कारोबार पारदर्शी हुने व्यवस्था गर्नुपर्ने भन्दै उनले वीर अस्पतालले प्रभावकारी सेवा प्रवाह गर्न नसकेको गुनासो आइरहेको प्रति ध्यान आकर्षण गराए। उनले भने, वीर अस्पतालले प्रभावकारी सेवा प्रवाह गर्न सकेन भन्ने बाहिर जनगुनासो छ। इमर्जेन्सी राम्रो भएन भन्ने जनगुनासो छ। अपरेसनका निम्ति एक वर्ष पर्खिनुपर्छ उनले भन्ने गुनासो छ। सेवाग्राहीहरूले सेवा दिँदा सन्तुष्टि प्राप्त नगरेको जनगुनासो हामीले बाहिर सुनेका छौँ। ती कति सत्य होलान् र ती कति असत्य होलान्, तर हामीले ती गुनासाहरूलाई क्रमशः सम्बोधन गर्दै जान सक्नुपर्छ। उनले अस्पतालमा हाल प्रशासनिक, चिकित्सक र प्राविधिकहरू समेत 1800 जनशक्ति भएको जानकारी प्राप्त भएको भन्दै त्यही जनशक्तिले पनि सेवा प्रवाहलाई व्यवस्थित गर्न सकिन्छ भन्ने आत्मविश्वासको साथ अघि बढ्न आग्रह गरे। त्यो जनशक्ति पूर्ण हो मैले भन्न खोजेको होइन, तर त्यो जनशक्तिको सङ्ख्या सानो होइन। त्यसैले मेहनत गर्ने हो भने हामीले ठूलो उपलब्धि दिन सक्छौँ। त्यसैले वीर अस्पतालभित्रका सबै इकाइहरूको समन्वय हुन जरुरी छ। एकीकृत स्वास्थ्य प्रणाली विकास गर्न जरुरी छ। एकअर्काको समन्वय र समन्वयात्मक ढङ्गबाट अगाडि बढाउन जरुरी छ, उनले भने। त्यसैले यो एकीकृत संस्था एकीकृत ढङ्गबाट काममा अघि जान जरुरी छ। हामीले व्यवस्थापकीय पक्षमा जे जे सुधार गर्नुपर्ने हो सबै सुधार गर्न सक्रिय रहनेछौँ। व्यवस्थापकीय पक्षमा हामीले सुधार र समन्वय राम्रो गर्ने हो भने यही साधन स्रोतभित्र हामीले राम्रो परिणाम दिन सक्छौँ। कार्यक्रममा बोल्दै चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सका उपकुलपति डाक्टर भूपेन्द्र बस्नेतले वीर अस्पतालले विशिष्ट र अति विशिष्ट सेवाहरूमा धेरै केन्द्रित गरिरहेको बताए। उनले वीर अस्पतालले अति नै विशिष्टकृत अस्पताल बनाउने गरी काम गरिरहेको पनि बताए।
सहकारी ठगीका 151वटा मुद्दा, त्यसमध्ये ललितपुरमा 14, भक्तपुरमा 4, कास्की 6, चितवन 9, मोरङ 8, सुनसरी 6, झापा, कैलाली 4, रूपन्देही 4, बाँके 4 जस्ता रहेका र जम्मा 214वटा फौजदारी अभियोग लागेका मुद्दाहरू रहेको चाहिँ जानकारी गराउनु भएको छ।
देशभरका अदालतमा सहकारी सम्बन्धी 685वटा मुद्दा यस्तै सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले सहकारीसँग सम्बन्धित मुद्दाहरूको सम्बन्धमा महाधिवक्ता र सर्वोच्च अदालतका प्रमुख रजिस्ट्रारसँग छलफल गरेको छ। बिहिबार बैठकमा समितिले महाधिवक्ता खरेल, रमेश बडाल, सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार देवेन्द्र राज ढकाल र फैसला कार्यान्वयन निर्देशन लगायत महानिर्देशक सूर्यवंश शर्मा कडेलसँग छलफल गरेको थियो। सहकारीसँग सम्बन्धित मुद्दाहरू प्रहरीले गरेको अनुसन्धान, सरकारी वकिलले गरेको अभियोजन र अदालतमा परेका रिटहरूको सन्दर्भमा छलफल भएको समिति सभापति सूर्य थापाले बताए। महाधिवक्ताको कार्यालयको तथ्याङ्क अनुसार सहकारी ठगीका 151वटा मुद्दाहरू रहेको पाइएको छ। त्यसैगरी देशभरका अदालतमा 685वटा मुद्दा सहकारीबारे रहेको पाइएको पनि उनले बताए। मुख्य रजिस्ट्रार देवेन्द्र ढकालले देशभरि 685वटा मुद्दा सहकारीबारे रहेको बताए। सभापति थापाले समितिको आगामी बैठक शुक्रबार बस्ने र सो बैठकमा प्रतिनिधिमूलक ढङ्गले पूर्व अर्थमन्त्रीसँग छलफल गरिने बताए।